शनिको घरबाट, आफ्नै पुत्रको घरबाट निस्केर तपाईको लागि शनि गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य लाभदायक ग्रह बृहस्पतिको घरमा प्रवेश गर्दाखेरि जीवनमा कुन कुन क्षेत्रमा कसलाई कस्तो फलको प्राप्ति हुन्छ, सूर्य एक अर्कासँगको मैत्रीपूर्ण सम्बन्ध छ। मीन राशिमा सूर्यको गोचरले आध्यात्मिक, गतिशील, विद्या, बुद्धि, पोलिटिसियन विभिन्न क्षेत्रहरूमा राम्रो फल प्राप्त हुन सक्छ भने कसैलाई निकै नकारात्मक प्रभावहरू पनि रहन सक्छन्। र यसैगरी वृष, मिथुन, मकर राशिका व्यक्तिहरूलाई यो गोचरबाट अत्याधिक लाभहरू प्राप्ति हुनेछ, जबकि मेष, वृश्चिक र सिंह, कुम्भ राशिका व्यक्तिहरूलाई विपरीत परिणामहरू पनि आउन सक्ने योगहरू रहेको छ। र सूर्य कुण्डलीमा यदि बलियो छन् भने व्यक्तिले जीवनमा सन्तुष्टि महसुस गर्छ, राम्रो स्वास्थ्यको प्राप्ति गर्छ, उच्च मान सम्मान इज्जत सम्पूर्ण क्षेत्रबाट प्राप्ति गर्छ। सूर्य बलियो हुनु विशेष गरेर पोलिटिसियन क्षेत्रहरूका लागि, सरकारी जागिरहरूका लागि विभिन्न आफूले नृत्य गर्ने गुणहरू प्रदान गर्ने भएको कारणले 2081 साल चैत्र यही 1 गतेबाट सूर्य पूर्ण रूपमा तपाईको लागि मेष राशिमा प्रवेश, तपाईको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र कस्तो फल प्राप्ति हुँदैछ यो समग्रमा म लिएर उपस्थित भइसकेको छु। अब समग्रमा सबैजनाले जय माताजी कमेन्ट बक्समा लेख्नुहोला र सबैले साथ दिन पनि म अनुरोध गर्दछु। 2081 साल चैत्रको 1 गतेबाट सूर्य मीन राशिमा प्रवेश गर्दाखेरि देश विदेश, घर, गाडी, जग्गा, जमिन, भूमि, सुख, शान्ति, समृद्धि, सफलता, असफलता, बाधा, अवरोध, विभिन्न चिजहरूलाई लिएर कस्तो फलको प्राप्ति हुन्छ, के के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। मेष राशि लिँदैछु। पहिला मैले मेष राशिको बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू यदि मलाई हेर्दै हुनुहुन्छ भने हजुरहरूका लागि सूर्य पञ्चम स्थानका मालिक भएर 12औं स्थानमा प्रवेश गर्दैछन्। मेष राशिका लागि समग्रमा हेर्ने हो भने विदेश यात्राबाट, आफ्नो जन्मस्थानबाट पर बसेर गरिने कार्यहरूमा अप्रत्याशित लाभहरू प्राप्ति हुनेछन् र तपाईको जीवनमा हरेक चिजहरू आवश्यकताहरू पूरा गर्न सकिनेछ, ऋणहरू प्राप्ति हुनेछ। यसका लागि अनुकूल समय र भाग्यले साथ दिनेछ। जागिर पेसाको क्षेत्रमा सजिलै आफूले प्राप्त गर्न अलिकति कठिन होला, केही गाह्रो होला, शत्रुहरू र प्रतिस्पर्धीहरू लाग्न सक्छन्, कामको दबावको सामना पनि गर्नुपर्ने हुन्छ, जसका कारणले मनलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। विपरीत या व्यापार व्यवसायमा तपाईको नाफामा केही गिरावटहरू आउन सक्ने भएको कारणले मेष राशिका व्यक्तिहरूलाई 12औं स्थानको खर्च अलिकति बढाइ गराइदिन सक्छन्। बहुमूल्य अवसरहरू पनि गुमाउनु पर्ने स्थिति हुन सक्छ। यसबाहेक तपाईलाई निरसता, चिन्ता, भयको महसुस हुन सक्छ। आर्थिक जीवनमा घाटा बेर्नुपर्ने हुन्छ। तपाईको तनावको खर्चको कारण कहिलेकाहीँ तपाईलाई अनावश्यक आर्थिक विवादमा पर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। व्यक्तिगत जीवनको कुरा गर्दा पार्टनर बीचमा मतभेद, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, शान्ति खुसी कायम राख्न विभिन्न परियोजनाहरू स्वास्थ्यको हिसाबले तपाईलाई विभिन्न